आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषयमा केन्द्रित यस कार्यक्रममा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले सङ्घीय संसदका सभामुख देवराज घिमिरेलाई स्टुडियोमा निम्ताएका छौँ। पछिल्लो समयमा संसदभित्र देखिएका अन्यलता, खास गरी संसद चलिसकेपछि प्रतिपक्षी दलहरूले चाहिँ विभिन्न मागहरू राखेर संसद अवरुद्ध गर्ने ट्रेन्डले गर्दाखेरि विभिन्न खालका सङ्कटहरू निम्तिने सम्भावना बढेको छ। जस्तो कि संविधान कार्यान्वयनकै पाटोमा, त्यसै गरी संविधान कार्यान्वयनकै पाटोमा र सँगसँगै विभिन्न मन्त्रालयका कानुनहरू, विधेयकहरू बनाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ यता एकातिर सुशासनको पाटो पनि त्यसैमा जोडिन्छ र सबै क्षेत्र त्यहाँ जोडिन आउँछ, जसले गर्दाखेरि संसद सुचारू हुनुपर्छ भन्ने आम नागरिकहरूको चासोको विषय छ। यिनै विविध विषयमा आज हामी कुराकानी गर्नेछ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई हामी पहिला कार्यक्रममा welcome गरौँ। यहाँलाई कार्यक्रममा welcome छ है।
एनटिभीको यो कार्यक्रमलाई मेरो तर्फबाट धन्यवाद छ।
सुरुमा अब संसदको तेस्रो अधिवेशन पनि सिद्धियो भनौँ, एक प्रकारले संसद अवरुद्ध भएको भइ भयो। अब संसद अवरुद्ध एउटा पार्ट रह्यो, त्यसै गरी सभामुखज्यूको चाहिँ कार्यकाल पनि एक वर्ष बितिसकेर झन्डै अरू महिना पनि बितिरहेको अवस्था एकातिर छ। अब खास गरी कानुनहरू बनाउनु विषय एकदम महत्त्वपूर्ण रहन्छ, अघि मैले भूमिका बाँधिसकेँ। सुरुमा यो खास गरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पार्टीले संसद अवरुद्ध गरेर बिचमा हाउस स्थगित गर्नु पर्यो, जुन बेला केही महत्त्वपूर्ण विधेयकहरू पारित हुने अवस्थामा थिए होइन। सभामुखज्यूले बिचमा मिडियाहरूलाई चाहिँ के भन्नुभएको थियो भने यदि राजनीतिक दलहरू बिच सहमति भयो भने प्रतिपक्षको जुन माग डिमान्ड छ त्यो पनि पुरा भएर संसद फेरि सुचारू हुन सक्छ भन्नुभएको थियो नि। यसमा अलिकति हजुरले पहल पनि गर्नुभयो होइन, तर त्यो पहल हुँदाहुँदै पनि सक्सेस भएन, यसलाई अलिकति क्लियर गरिदिनु।
सम्भवतः मैले प्रतिपक्षको माग पुरा भयो भने भन्ने होइन, प्रतिपक्षले उठाएका कुराहरूलाई समझदारीपूर्ण ढङ्गबाट समाधान गर्ने बाटो खोज्न गाह्रो चिज होइन भन्ने हिसाबले मैले अभिव्यक्त गरेको हुनुपर्छ। अब हाम्रो संसद, म यो दोस्रो आम निर्वाचन पछाडि यो जिम्मेदारीमा आएको छु, सभामुखको हैसियतले काम गरिरहेको छु। त्यहाँदेखि तीनवटा अधिवेशनहरू सम्पन्न भए। यिनीहरूलाई यसो आफूले सञ्चालन गरिरहेको संसदका मिटिङ बैठकहरूलाई अवलोकन गर्दाखेरि सुरु सुरुमा जति संसद प्रभावकारी ढङ्गबाट लानको लागि एउटा वातावरण बन्नु पर्थ्यो, त्योभन्दा तुलनात्मक ढङ्गबाट वातावरणहरू सकारात्मक दिशामा अगाडि बढिरहेका छन्। यस्तो हुनको पछाडि सुरुमा सांसदहरू पनि अब नयाँ निर्वाचित भएर आउनुभएको थियो। राजनीतिक पार्टीहरूमा पनि अब सरकारमा जाने गठबन्धनहरू, समीकरणहरू जसरी बनेको थियो त्यो कुराहरूबाट अब अलि नयाँ अनुभवमा उहाँहरू सायद हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यति बेला सामान्य विषयहरूले पनि अलिक चर्को रूपहरू लिने र त्यसले कुनै न कुनै रूपबाट सभालाई प्रभावित पार्ने यो खालको कामहरू भयो। त्यति बेला म सभामुख हुनुभन्दा अगाडिका सभा सञ्चालन कसरी भए, इस्युहरू कस्ता कस्ता आए, ती इस्युहरूले सभालाई कति प्रभावित पारे भन्ने कुरालाई हेर्दाखेरि त्यसको तुलनामा म आउँदाखेरि अलिक सरल र अलिकति संसदको गरिमा अगाडि बढेको अथवा संसद चाहिँ सुचारू हुनलाई अलिक सहयोगी वातावरणहरू बनेकै तुलनात्मक ढङ्गबाट मलाई लाग्यो। अब तर यहाँ पनि के भइदियो भने सुरुमा अब सरकार गठन एक ढङ्गबाट भयो, छोटो अवधिमा नै समीकरणमा परिवर्तन भयो र अब सरकार परिवर्तन भयो। यसले पनि त्यसमा अलिकति असरहरू पार्यो, जसले गर्दाखेरि सत्ता र प्रतिपक्षको प्रतिस्पर्धा अथवा इस्युमा उठेका कुराहरूलाई लिएर संसद अवरोध हुन पुग्यो।
असर पार्यो।
चाहे त्यो भुटानी शरणार्थीसँग सम्बन्धित विषय होस्, चाहे त्यो तस्करीमा आएको सुनकाण्डको विषय होस्, अथवा त्यो चाहिँ पशुपतिमा लगाइएको गजुरकै विषयहरू होस्। त यो चाहिँ किन सत्तामा फेरबदल भएपछिको पनि कारण, यद्यपि यी समस्याहरू राष्ट्रिय समस्याका रूपमा पनि हुन्, हाम्रो सुशासनसँग सम्बन्धित कुराहरू पनि हुन्, हाम्रो क्षमता र योग्यतासँग सम्बन्धित कुराहरू पनि हुन्, तथापि अब त्यसको पनि असरहरू बढी देखा पर्यो।
त्यसलाई हल गर्नको लागि पनि मैले त्यो दोस्रो अधिवेशनमा पनि निकै धेरै मेहनत गरेँ भन्ने मलाई आफूलाई लाग्छ। राजनीतिक दलहरूको बिचमा, प्रतिस्पर्धी नेताहरूको बिचमा, त्यसमा पनि अलिक पटक पटक मुख्य सचेतक, प्रमुख सचेतकहरूको बिचमा, अनेक दलहरूको बिचमा वा दुई दलहरूको बिचमा पनि कुराकानीहरू गरेर त्यसलाई अलिक अगाडि बढाउने कोसिसहरू गरियो र एक हदसम्म अगाडि बढ्यो। तथापि विधेयकहरू जसरी कानुनको रूप लिनुपर्थ्यो या पारित हुनुपर्थ्यो त्यो त्यति बेला उल्लेखनीय ढङ्गबाट हुन सकेन। अब जहाँसम्म यो तेस्रो अधिवेशनको रूपबाट हिउँदे अधिवेशन हो, यसमा पनि फेरि अर्को स्थिति के देखा पर्यो भने हिजो एक ढङ्गबाट बनिरहेको समीकरण परिवर्तन भयो। समीकरण परिवर्तन भएका सँगैबाट अब केही इस्युहरूमा सदन अवरोध हुने ढङ्गबाट आउनु पुग्यो, जसले गर्दा हामीले सदनलाई प्रभावकारी ढङ्गबाट अगाडि लानको लागि हामीले क्यालेन्डर निर्माण गर्ने। अझ हाम्रो प्रयत्न त के भनेदेखि यो सत्र कुन महिनाको कुन दिनदेखि सुरु हुने र कुन महिनाको कुन दिन अन्त्य हुने सम्मको कुराहरू पनि सरकारसँग बसेर तय गरौँबाट प्रयत्न गरेका थियो। त्यस्तो नभए पनि हामीले अब 15-15 दिनको क्यालेन्डर पहिला निर्णय गर्ने, निर्धारण गर्ने र त्यो क्यालेन्डरमा पनि आएका विधेयकहरूको प्राथमिकताको हिसाबले, महत्त्वको हिसाबले तिनीहरूलाई प्रायोरिटीमा राखेर टुङ्ग्याउँदै जाने, अगाडि बढाउने यो योजनाका साथ बढ्दै गर्दाखेरि पनि अघि भनेको मैले यो समीकरणमा आएको परिवर्तनले प्रमुख प्रतिपक्ष सत्तापक्ष हुनु पुग्यो, सत्तापक्ष प्रमुख प्रतिपक्ष हुनु पुग्यो। अब हिजो तिनीहरूले उठाइरहेका कुराहरू खालि साइड फरक भएर तिनै कुराहरू उठे, यहाँसम्म कि अब अवरोध हुने तहसम्म उठे। तर राजनीतिक समझदारीको कारणले दलहरूको समझदारी र त्यसभित्रको खास गरी सचेतकहरूका पनि सचेतनपूर्ण भूमिकाहरूले गर्दाखेरि केही हदसम्म आफ्ना कुरा राख्ने, विरोधहरू पनि गर्ने र अब राष्ट्रको अगाडि सांसदहरूले आफूले राख्नुपर्ने कुराहरू राख्ने, दलले दलीय दृष्टिकोण पनि राख्ने, तर संसदका गतिविधिहरूलाई आधारभूत रूपबाट प्रभाव नपारिकन जाने समझदारी पनि बनाउन सकियो र त्यो समझदारीको आधारमा केही हदसम्म विधेयकहरूका कामहरू अगाडि बढे, जसले गर्दा 3वटा विधेयक हामीले पास गऱ्यौँ। दुईवटा विधेयक पास हुने तहमा करिब गएका छन्, अरू समितिमा पठाउन ठिक्क तयारी भएका छन्। तर अन्तिममा पुग्दाखेरि अलिक इस्यु चाहिँ अब प्रतिपक्षले उठाइरहनुभएका इस्युलाई सरकारको पक्षबाट त्यसरी समर्थन गर्न सकिन्न भन्ने आफ्ना आफ्ना अडान र दृष्टिकोणको कारणले गर्दाखेरि अन्तिममा गएर हामीले जति उपलब्धिपूर्ण ढङ्गबाट विधेयकहरूको काम गर्न सक्थ्यौँ त्यो प्रयत्नको बावजुद पनि हुन सकेन। अझ मलाई त के लागेको थियो भने अहिले यसलाई एक ढङ्गको समझदारीमा पुर्याएर कति विधेयकहरू पास हुनबाट एकै दिन चलेको भए पनि हामीले केही उपलब्धि गर्न सक्थ्यौँ, तर त्यो एक दिन नचल्दाखेरि पनि समझदारीपूर्ण एउटा वातावरण बनाएको भए अब आउने के बजेट अधिवेशन अथवा यो बर्खे सत्र चाहिँ ठिक ढङ्गबाट लानलाई अथवा सुचारू ढङ्गबाट सुरुबाटै लानलाई ढोका खुलेको हुन्छ र खोलाउँ भन्ने प्रयत्नस्वरूप मैले अलिक पटक पटक नेतृत्वहरूसँग चाहिँ बस्ने, छलफल गर्ने र समझदारी बनाउने धेरै कोसिसहरूमा सहजीकरणको भूमिका निर्वाह गरेँ। उहाँहरूले पनि प्रयत्नहरू गर्नुभयो तर अलिकति टुङ्गिन सकेन। त्यस कारणले गर्दाखेरि त्यो त्यति उपलब्धिमूलक भएन। तर मलाई लाग्छ अब पनि यो जिम्मेदारीलाई महसुस दलहरूले गर्नुहुनेछ, नेताहरूले गर्नुहुनेछ, जसले गर्दाखेरि अब बर्खे सत्रमा अब विधेयक पनि हामीले त्यतिकै लान सकौँ, त्यसमा पनि बर्खे सत्रमा पास गर्नुपर्ने, छलफल गर्नुपर्ने बजेट राम्ररी छलफल गर्न सकियोस् र हुनसक्छ भन्ने आशावादी छु।
मुख्य कुरो संसद अवरुद्धकै विषयमै केन्द्रित भयो सभामुखज्यू। जस्तो अब यहाँहरूले संसदीय क्यालेन्डर पनि एकातिर बनाएको अवस्थातिर, अर्कोतिर विधेयकहरू पारित गर्नुपर्ने, कानुनहरू निर्माण गर्नु, थुप्रै खालका कानुनहरू बनाउनु पर्ने दायित्व पनि छ सङ्घीय संसदको। दोस्रो कुरो यहाँले भने जस्तै यो सत्ता समीकरण बेला बेलामा चेन्ज हुँदाखेरि चाहिँ संसद अवरुद्ध हुने, अब सत्तामा भएको दल प्रतिपक्षमा जाने, प्रतिपक्षको दल सरकारमा आउने कारणले गर्दाखेरि पनि यहाँलाई अलिकति अप्ठ्यारो परिस्थिति निम्ति आयो। त्यसको बावजुद पनि यहाँले जुन ढङ्गले पहल गरिराख्नु भएको छ त्यो फलदायी नै छ। यद्यपि पूर्ण रूपमा यो सफल हुन सकेको अवस्था एकातिर रहेन। अब यही विषयमै कुराकानी गर्दाखेरि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले जुन अडान, जुन माग राखेर संसद तेस्रो संसद अधिवेशन जुन ढङ्गले अवरुद्ध गर्यो, अब नयाँ अधिवेशन सुरु हुँदैछ, बजेट अधिवेशन, बर्खे अधिवेशन भनौँ, यो अधिवेशनमा यी मुद्दाहरू नटुङ्गिकन फेरि तपाईँको चाहिँ सरकारको नीति तथा कार्यक्रम र बजेट अधिवेशन त फेरि चल्न नदिने होला फेरि प्रतिपक्षले, यसलाई यहाँले कसरी लिनुभएको छ र यो वार्ताहरू निरन्तर चलेर एउटा टुङ्गोमा पुगेपछि मात्रै संसद खुल्छ कि संसद खुलाएर अनि त्यसपछि अगाडि बढ्नुहुन्छ?
संसद खुलाउने भन्नाले संसदको बैठक आह्वान गर्ने काम पनि जारी गर्नुपर्छ र त्यो जारी हुने कुरा सँगसँगै वातावरण बनाउनको लागि वार्ता, बहस, छलफल पनि जारी गर्नुपर्छ। र अझ कोसिस के भनेदेखि संसद अधिवेशन सुरु भएकै दिनबाट निर्बाध ढङ्गबाट अगाडि जाने गरी पहिला नै के भने त्यसमा समझदारी कायम गर्ने र समझदारीपूर्ण ढङ्गबाट यो आउँदो अधिवेशनलाई बेरोकटोक लाने कामहरू हुन सकोस् भनेर सबै जिम्मेदार बन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकै आधारमा मैले अब नेताहरूसँग, सरकारका प्रधानमन्त्रीज्यूसँग अलग अलग ठाउँमा भेट हुँदाखेरि पनि अब वातावरण बनाउनलाई यहाँहरूले पहल गर्नु पर्यो, ताकि के भनेदेखि अब हाम्रो क्यालेन्डरको हिसाबले पनि विगतमा भन्दा यसपालि यो बजेट अधिवेशनलाई प्रभावकारी बनाउनुपर्छ भन्ने मान्यता अगाडि सारिएको छ। त्यसैले अध्यादेश मार्फत पनि हामीले पूर्व बजेटका प्राथमिकता र सिद्धान्तलाई हामीले हिउँदे अधिवेशन अथवा विधायक अधिवेशनमै पनि, विधायन अधिवेशनमै पनि छलफल गरेर त्यसलाई राय परामर्श गर्ने कामहरू टुङ्ग्याइसकेका छौँ। अब त्यो टुङ्ग्याएपछि छिटै सरकारले नीति र कार्यक्रम ल्याउनुपर्छ र नीति र कार्यक्रम पास भइसकेपछि त्यो हिजो बजेटको प्राथमिकता र सिद्धान्तमा आएका विचारहरू र त्यसको आधारमा आएको नीति र कार्यक्रम र त्यो नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने बजेटको विनियोजन, त्यसलाई एलोकेसन कसरी गर्ने, प्राथमिकता कुन कुनलाई दिने, के केलाई दिने, कार्यक्रम कस्ता बनाउने भन्ने कुरा चाहिँ सांसदहरूले दिनुभएका राय विचारहरू जे हिजो आएका छन् अगाडि नै, त्यसमा आधारित भएर ल्याउनको लागि पनि यो छिटो बोलाउनु जरुरी छ। त्यसैले अध्यादेश मार्फत पनि हामीले यसलाई पहिला नै छलफल गरेका छौँ। त्यसले यसको महत्त्वलाई ध्यानमा राखेर पनि मलाई आशा छ अब बेरोकटोक जाने वातावरण बनाउनको लागि नेताहरू लाग्नुहुनेछ, दलहरूले त्यो समझदारी कायम गर्नुहुनेछ। उठेका इस्युहरूको एउटा समझदारीपूर्ण ढङ्गबाट इस्युको समाधान पनि यसरी गरौँ भनेर केही बाटोहरू खोज्नुहुनेछ। र यो इस्युलाई अब खास गरिकन अहिले व्यक्ति केन्द्रित भन्दा पनि अहिले प्रवृत्ति केन्द्रित, त्यसमा पनि अब सहकारीहरूमा आइरहेको समस्या, सहकारीको माध्यमबाट जनताहरूले भोग्नु परिरहेको शास्ति अथवा त्यसको आर्थिक हिनामिना, ठगाई, ठगी आदि जे छ यसलाई समयदेखि नै नियमनकारी ढङ्गबाट काम गर्न नसकेको, आवश्यक ध्यान नपुगेको हुनसक्छ, कतिपय कानुनी कुराहरूमा पनि प्रबन्ध नभएको, यी तमाम कुराले निकै ठुलो समस्याको रूपमा आएको छ। यो समस्याको समाधान त गर्नु नै छ। गर्नको लागि संसदको भूमिका निश्चय पनि महत्त्वपूर्ण हुन्छ र संसदको निगरानीमा सरकारले यसलाई कार्यान्वयन गर्ने, सम्बन्धित निकायहरूलाई, आफ्ना अर्गानहरूलाई शक्तिशाली बनाउने यो काम त गर्नै पर्छ र त्यसले गर्दाखेरि यसमा असमझदारी राख्नुपर्ने र यही इस्युमा गर्नुहुन्छ र हुँदैन भन्ने त इस्यु नै होइन।
त्यसो भने सभामुखज्यू, मध्यमार्गी बाटो के हुनसक्छ? तपाईँको पहलदायी कदम के हुनसक्छ संसद सुचारू हुनको लागि? आगामी जुन अधिवेशन हुँदैछ, बजेट अधिवेशन, त्यसमा प्रतिपक्षले आफ्नो अडानमा रहने, यता सत्ता पक्ष पनि आफ्नो अडानमा रहने हो भने त अलिकति गाह्रो अवस्था हुन्छ नि त। तपाईँको मध्यमार्गी भूमिका के हुन्छ जसले गर्दाखेरि दुवै पक्षलाई सहजीकरण भएर एउटा निकास निस्किन्छ?
होइन, होइन, यसलाई मध्यभन्दा पनि गर्नुपर्ने के हो त्यसलाई जानुपर्छ।
गर्नुपर्ने त क्लियर छ त, उनीहरूले एउटा कमिटी गठन गर्ने भनेको छ, संसदीय समिति, यतापट्टि चाहिँ सत्ता पक्षले त्यो आवश्यक छैन भनेको छ।
होइन, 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 समिति त एउटा माध्यम मात्रै हो, तर समस्या भनेको त हाम्रो देशमा आज सहकारी क्षेत्रमा उत्पन्न भएका समस्याहरू हुन्। यो समस्याको समाधान गर्दा के गर्नुपर्छ भन्दा छानबिन समिति बनाउनुपर्छ भन्ने इस्यु उठेको छ र छानबिन समितिमा पनि गृहमन्त्रीलाई नै लक्ष्य गरेर चाहिँ छानबिन समिति हुनुपर्छ भन्ने कुरालाई सत्ता पक्षले मानेको छैन, मुख्य गरी यहाँ छ।
छानबिन समिति त मानेन,
तर सत्ताले पनि के स्वीकार गरेको छ भनेदेखि यो समस्या हो भन्नाले सहकारीमा उत्पन्न समस्या हो, यो समस्याको अध्ययन अनुसन्धान छानबिन जे पनि गर्नुपर्छ।
समस्या त्यहाँनिर छ।
जो जो दोषी हुन्छन् दोषीमाथि अब कस्तो कारवाही गर्ने, के माध्यमबाट गर्ने, कहिलेसम्म गर्ने, कस्तो गर्ने भन्ने कुरा पनि हुनुपर्छ। यो सँगसँगै अब यसलाई नियमनकारी ढङ्गबाट यसलाई लानुपर्छ भन्ने कुरामा सत्ता पनि त्यसमा सचेत भए अथवा त्यसमा सहमत भएकै छ। खालि अब के भनेदेखि व्यक्ति केन्द्रित इस्युको रूपबाट चाहिँ अब यो बढी आएको छ। त्यसले गर्दा मध्यमार्गी बाटो भन्दा पनि समस्या यो हो, समस्याको समाधान गर्नुपर्छ भन्नेमा सत्ता पनि प्रतिपक्ष पनि देखिसकेपछि अब के भनेदेखि यसमा चाहिँ यो ढङ्गबाट जाउँ भन्ने कुराको अलिकति समझदारी दुई पक्षको बिचमा हुने बित्तिकै मेरो विचारमा समाधान हुन्छ, यो इस्यु हल हुन्छ। तर यो इस्युको हल भन्दा पनि नन इस्युहरू पनि इस्यु भएर आउन सक्छन्। अहिले इस्यु नभएको चिज, उत्पन्न नभएको चिज पनि आउन सक्छ, फेरि अर्को आउँछ।
त्यतिखेर फेरि अर्को इस्यु आउन सक्छ।
यो त स्वाभाविक प्रक्रिया हो। त्यसैले यस्ता प्रक्रियाहरू चाहिँ संसद अवरोध गर्नेमा नगइकन यस्ता प्रक्रियाहरू चाहिँ सत्ताले पनि यसलाई समयमा गम्भीरता साथ समाधान गर्न लिनुपर्ने, प्रतिपक्षले पनि सरकारलाई यसलाई काम गर्न सहयोग गर्ने अथवा बाध्य पार्ने यो भूमिकाको जिम्मेदारीपूर्ण व्यवहार, अभिव्यक्ति र गतिविधिहरू जरुरी छ ताकि संसदको महत्त्व र गरिमालाई अझ प्रभावकारी बनाउन सकियोस्। यसमा सत्ता पनि र प्रतिपक्ष पनि त्यस मानेमा संसद प्रभावकारी हुन्छ। र बीचको के हुन सक्छ भनेर जाने भन्दा पनि हाम्रा समस्या कहाँ हुन्, ती समस्याको समाधान गर्ने के हो भन्ने कुरामा अलिक उठेर दलहरूको बिचमा बहस हुन्छ, हुनुपर्छ र त्यो हुने बित्तिकै यसको समाधान पनि निस्किन्छ भन्ने मलाई लाग्छ।
भनेपछि हामी आशावादी बन्न सकिन्छ होइन त? कमिङ अधिवेशनमा चाहिँ यो जुन इस्युहरू निस्किरहेका छन् संसद अवरुद्ध गर्ने विषयमा चाहिँ दलहरूबीच एक खालको सहमति बन्छ र संसद सुचारू हुन्छ, जसले गर्दाखेरि विधेयकहरू पारित हुन्छन्, कानुन बन्नलाई सफल हुन्छ।
अनि विधेयक पारित गर्नुपर्नेछ र पारित भएका विधेयक कार्यान्वयनमा लानु छ र कार्यान्वयन भइरहेका विधेयकहरू कसरी कार्यान्वयन भइरहेका छन्, त्यसको परिणाम के आइरहेको छ त्यसको पनि अवलोकन गर्नुपर्छ र त्यसको ठाउँमा अझ व्यवहारिक कानुनहरू तिनीहरूकै बदलामा ल्याउनुपर्छ कि अरू कानुनहरू ल्याउनुपर्छ।
लानु छ।
यतातिर संसदले जसरी सोच्नुपर्ने, सांसदहरूको जहाँ चिन्ता हुनुपर्ने, संसदले जे तयारी गर्नुपर्ने त्यतातिर लाग्ने वातावरण त बनाउनै पर्छ। त्यो वातावरण नबनाउने हो भनेदेखि त राज्यले संसदप्रति जे अपेक्षा गरेको छ, जनताले जे प्रतिनिधि मार्फत सोच्नु भएको छ, जे आज आवश्यकता छ त्यो त पूर्ति नहुनेतिर जान्छ र त्यो भनेको त विडम्बनापूर्ण स्थिति हुन्छ। विगतमा अनेक कारणले हामी त्यसलाई प्रभावकारी पार्न सकेनौँ अथवा बन्न सकेन। त्यसबाट पनि अब खास गरी दलीय प्रणालीमा दलहरूले शिक्षा लिनु पर्यो, त्यसका नेताहरूले ध्यान दिनु पर्यो, त्यसको आधारमा पनि संसदको प्रभावकारितालाई त अगाडि लानुपर्छ। त्यो लाने भनेकै आएका विषयहरूको समाधान खोजेर जानुपर्छ र समस्या कहाँ हो, समस्यामा केन्द्रित हुनुपर्छ।
सभामुखज्यू, अब संविधान लागू भए पनि धेरै वर्ष भइसकेको छ होइन, यसको सँगसँगै संविधान कार्यान्वयन र सङ्घीयता कार्यान्वयनको पाटो पनि महत्त्वपूर्ण छ, हामी त्यो ट्रेन्डमै छौँ। तर महत्त्वपूर्ण रूपमा के हो भने अब कानुनहरू पनि बन्नुपर्ने छन् थुप्रै खालका होइन। अब एकातिर हेर्ने भने त हामीले प्रदेशहरूमा हेर्ने हो भने त्यताका मुख्यमन्त्रीहरू मन्त्रीज्यूहरूको भनाइहरू सुन्ने हो भने अब उहाँहरूको त अब मुख्यमन्त्रीज्यूहरू त डेलिगेसन पनि आउनु भएको छ कानुन बनाइदिएन भनेर। यो ट्रेन्ड कहिलेसम्म रहने हो? यो कानुन बनाउने विषयमा चाहिँ अब संविधान कार्यान्वयनकै पाटामा पनि थुप्रै खालका कानुनहरू बनाउन बाँकी छ होइन, त्यतातिर दलहरू गम्भीर नभए हो कि अथवा चाहिँ जानेर पनि नजानेको जस्तो गरिरह्यो होला, तपाईँलाई के लाग्छ यो?
होइन, हाम्रो कानुन बनाउने काम मुख्य गरिकन संसदकै हो। कानुन बनाउनलाई पनि प्रक्रिया भनिरहँदाखेरि सरकारले सामान्यतया सरकारले कानुनहरू ल्याउने, त्यो के भने संसदमा छलफलहरू गर्ने प्रक्रिया गर्दा गर्दा अगाडि लाने गरिन्छ। यसमा सरकार अलिक सुरुदेखि नै संविधान जारी भएर पहिलो आम निर्वाचन पछाडि सरकारले जति कानुनहरू बनाउन सुरुका दिनहरूमा गर्यो, पछि गएर आफै सरकार अनेक समस्यामा पटकका पटक पटकका कोसिसहरू, यो कानुनी कि गैर कानुनी, संवैधानिक कि गैर संवैधानिक आदि प्रश्नमा गएर एउटा कालखण्ड बितेर पनि तल खास गरी सङ्घीयतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने कुरामा कानुनको अभाव भएका ठाउँमा कानुन बन्न सकेनन्, बनेका कानुन कसरी कार्यान्वयन हुँदैछन् भन्ने कुरामा सम्बन्धित निकायहरूले ध्यान दिनुपर्ने कुराहरूमा ध्यान पुग्न सकेन। सम्बन्धित निकाय भनिरहँदाखेरि प्रदेश सभाले प्रदेशभित्रका कानुनहरू कसरी कार्यान्वयन हुँदैछन् भन्ने कुरालाई ध्यान दिन सकेन। त्यसै गरी सङ्घले बनाएका कानुनहरू, सङ्घीय कानुनहरू कसरी कार्यान्वयन भइरहेका छन् भन्ने कुरा जान सकेन। सङ्घ अथवा प्रदेश दुईटै ठाउँमा संसदप्रति उत्तरदायी भएर सरकारले काम गर्ने वातावरण कसरी बनाउन सकिन्छ वा संसदको भूमिकालाई अझ प्रभावकारी पारेर सरकारलाई गाइड कसरी गर्न सक्छ भन्ने पाटो नेपालमा विगतमा पनि र वर्तमानसम्म आउँदाखेरि पनि यो अलिक कमजोर बनेको छ। त्यसैले कानुन बनाउने कुरा पनि के छ भने मेरो बुझाइमा सरकारलाई के लाग्छ त्यो कानुन बनेर आउने, त्यो कानुन ल्याइसकेपछि त्यसैको सीमाभित्र बसेर बहस छलफल गर्ने र त्यसमा सामान्य के के कुराहरूमा तलमाथि गएर राय परामर्श गरेर चाहिँ पास हुने हाम्रो विगत छ। तर मलाई योभन्दा अलिक फरक ढङ्गबाट जानु जरुरी छ भन्ने लाग्छ। त्यो के हो भने कानुन बनाउने कुरा सरकारको दायित्व त हो नै, तर त्यति मात्रै नभएर त्यसको अलिकति अध्ययन हुनु पर्यो, त्यसमा अनुसन्धानहरू हुनु पर्यो, त्यसको रिसर्च बेस। अब त्यो जनप्रतिनिधिलाई फिल के भयो मात्रै होइन, अझ मन्त्रालय सम्हालेको मन्त्रीलाई के लाग्यो त्यसको आधारमा लिएर आउने मात्रै होइन। यसरी लिएर आउँदाखेरि के हुन्छ, उसका सोचहरू पनि लिएर आउनु पर्यो। एउटा रिसर्च बेस हामीसँग चाहिँ खास गरी पार्लियामेन्ट्री त्यस्तो एउटा सिस्टम हुनु पर्यो, पार्लियामेन्टको संसदभित्रै त्यसमा पनि सचिवालयभित्रै त्यस्तो विङ्स हुनु पर्यो जसले के भनेदेखि सरकारले सोचिरहेका या प्रस्ताव आएका वा उसले आफैले रिसर्च गरेका कुराहरूमा कहाँ कहाँ कस्ता कस्ता कानुनहरूको जरुरी छ। त्यही कुरा किन हामी त अहिले यो सङ्घीय प्रणालीमा गइरहेका छौँ। सङ्घीय प्रणालीमा संविधानले तोके अनुरूपका के के बन्न बाँकी छन् त्यतातिर ध्यान दिने, अध्ययन गर्ने एउटा विङ्स, त्यसमा डिबेट गर्ने र त्यसमा नबनेका कानुनहरू बनाउने र बनाएका कानुनहरूको कार्यान्वयन कसरी भइरहेको छ त्यसको अध्ययन गर्ने, कार्यान्वयन हुन नसक्नका कारणहरू के हुन्, केमा कमीहरू रहेको छ त्यसलाई हेर्ने। यतातिर हामी नगइकनै समयहरू बितेको हुँदाखेरि चाहिँ अब संविधानको प्रभावकारिता नभएको अथवा संविधान कार्यान्वयनमा नगएको वा सङ्घीयता चाहिँ एक ढङ्गबाट अनावश्यक भएको आदि देखिएको छ भने अर्कातिर हङ पार्लियामेन्ट जुन माथि बन्यो संसदमा अथवा सङ्घीय संसद चाहिँ अब एउटै मात्रै बहुमत नभइसकेपछि त्यसको सरकार बन्यो। त्यो सरकारमा आइरहेका अघि हामीले के चर्चा गरेका फेरबदलहरूले गर्दाखेरि पनि अब यसको सोझै असर के पर्यो भने हाम्रा प्रदेश सरकारहरूमा पर्न थाले, जसले गर्दाखेरि प्रदेश सरकार अहिले गएर कानुन बनाउने, बनेका कानुनहरू कार्यान्वयन गर्ने अथवा प्रदेश सरकारले हामीलाई सङ्घीय सरकारले कानुन बनाइदिएन भनेर त्यस्तै क्षेत्रमा अप्ठ्यारो परेको कुरा त हो नै, तर उसैले गर्ने कामहरू पनि डे टु डे कामसम्म गर्न पनि ऊ आफू बन्न नसकेको एउटा विशेष परिस्थिति रह्यो। माथिको असर सोझै तल पर्ने र माथिभन्दा तल अलिकति बनोटमा के के तल माथि भने झन् त्यो त अल्झिरहने, जुन कुरा हामीले चाहे कोशीको हिजो हेऱ्यौँ भने, अहिलेको के ने गण्डकी हेऱ्यौँ भने, अथवा अहिलेको के ने लुम्बिनीकै अब राजीनामाको प्रकरण, सम्भवतः आज के अरे कर्णालीमा चाहिँ निर्वाचन भइरहेछ, त्यसकै पनि परिणाम कति आउने हो, त्यो कति टिकाउ हुने हो, यो सबैले के देखिन्छ भन्दाखेरि माथि कानुन नबनेर परेको असर त हो नै, तर राजनीति समीकरणमा आएको कारणले प्रदेशमा परिरहेका असरहरू र प्रदेश सरकारले पनि आफ्नो सीमाभित्र बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने कुरामा पनि अभावहरू रह्यो। यी सबै कुराहरूप्रति यहाँले भने जस्तै अब खास गरिकन जिम्मेदार तहहरू यसमा गम्भीर हुनुपर्छ।
यसको मतलब अझ क्लियर गरिदिनु नि त, प्रदेशहरूमा प्रदेश सरकार, प्रदेश सांसद, प्रदेशका मुख्यमन्त्री लगायतका अथवा सङ्घका सांसदहरूले चाहिँ जुन हामीले कानुनको विषयमा कुराकानी गरिरहेका छौँ नि संविधान कार्यान्वयनको पाटोमा, उहाँहरूको चाहिँ अलिकति अनुसन्धान स्टडी अलिकति कम भयो हो, अझ क्लियर गरिदिनु।
होइन, त्यसो होइन। यो कानुनहरू बनाउने कुरा र बनेका कानुनहरू कार्यान्वयन गर्ने कुराको अनुसन्धान, अध्ययन र त्यसको निचोडलाई फेरि कार्यान्वयनमा कसरी लाने भन्ने कुरा दुइटै तहमा, अझ भन्ने हो भने त स्थानीय तहमा पनि यो कमजोर छ। किनभने हामी यो प्रणालीलाई हिजो एउटा प्रणालीबाट आयौँ पञ्चायत हुँदा, बहुदल आइसकेपछि एउटा अन्तरिम अन्तरिम कालमा जाँदा जाँदै यो गणतन्त्रात्मक संविधान घोषणा गर्नैमा हाम्रो समयहरू बित्यो। अर्थात् अहिले हामी आइपुग्दाखेरि यी तिनै तहलाई कानुन कसरी बनाउने, बनेका कानुनहरूलाई कानुन कसरी गर्ने, कार्यान्वयन भइरहेकोहरूको अनुगमन र मूल्याङ्कनहरू कसरी गर्ने र त्यो गरिसकेपछि आएको फाइन्डिङको आधारमा चाहिँ कार्यान्वयन गर्ने कुरामा प्रभावकारी कदमहरू के केमा चाल्ने भन्नाले माथि कानुनको अभावमा भएका कुरालाई माथिबाट पुरा गर्नु पर्यो, तल कानुन बनाउन अधिकार नभएर नगरेको भए बनाउनु पर्यो, भएको पनि बनाउनु पर्छ भन्ने नपरेर नबनाएको भए बनाउनु पर्यो, अनि बनेकालाई कार्यान्वयन प्रभावकारी ढङ्गबाट लाँदाखेरि त्यसको परिणाम के आउँछ त्यसको आधारमा मात्रै के ठिक भयो के बेठिक भयो भन्ने हुनु पर्यो। तर हाम्रो यतातिर चाहिँ तिनटै तहमा, त्यसमा पनि अहिले त प्रदेश र केन्द्रीय सङ्घमा कानुन बनाउने प्रक्रियाकै बारेमा र कानुन कार्यान्वयन गर्ने निकायहरूले कसरी गर्दैछन् भन्ने कुराको मोनिटरिङ गर्ने कुराहरूमा पनि जति ध्यान दिनुपर्थ्यो र जे मेकानिजमहरू जसरी क्रियाशील हुनुपर्थ्यो त्यो कुरामा चाहिँ अलिक गम्भीरता साथ सोचेर व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ मेरो प्रष्ट दृष्टिकोण त्यो हो।
सभामुखज्यू, अलिकति यो विषयगत समितिको विषयमा हामीले कुराकानी गर्ने हो भने केही विवादहरू देखिए, हामीले प्रष्ट रूपमै देख्यौँ होइन। अब जस्तो फर इक्जाम्पल अब एउटा समितिले एउटा इस्युमा चाहिँ बैठक बोलायो, त्यही इस्युमा फेरि अर्को समितिले त्यही बैठक दोहोरिने, त्यस जस्ट फर इक्जाम्पल एनसेल प्रकरण जस्तै अरू पनि थुप्रै केसहरू छन् होइन, जसमा चाहिँ एकातिर लेखा समितिले नि बैठक आह्वान गर्ने, चासो दिने, सँगसँगै अर्को समितिले पनि चासो दिने, जसले गर्दाखेरि अलिकति विवादमा आयो। यसलाई स्पष्ट कानुन नभएको कारणले गर्दाखेरि हो कि अथवा समितिमा पनि त्यहाँ अब फरक फरक धाराहरू सांसद विभिन्न पार्टीबाट आउनुभएको छ, एक पार्टीले अर्कोलाई चाहिँ अब प्रतिपक्षी सत्तापक्षी त्यो इस्यु पनि हुनसक्छ कि अथवा कानुन अलिकति क्लियर नभएर हो यो इस्युहरू आइरहेको?
यसमा धेरै कुराहरू छन्, तर त्यसमा पनि कुरा के हो भने सामान्यतया हामीले प्रकृति हेरिकन समितिहरूलाई कार्यक्षेत्रहरू तय गरेर नियमावलीले व्यवस्था गरेका छौँ। तर अब देशमा घटेका घटनाहरू कुनै पनि समितिको कार्यक्षेत्रभन्दा टाढा भयो भन्न सर्लक्कै डिस्टिङ्क्टली छुट्टिने देखिने, यसमा चाहिँ उसले भन्न मिल्दैन भन्न नसकिने त यसो कुनै न कुनै ढङ्गबाट सम्बन्धित त हुन्छन् नै। र यहाँले चर्चा गरे जस्तै यसमा अनेक कुराहरूले पनि काम गरिरहेको छ। पहिला मैले नै हात हाल्नुपर्छ भन्ने एउटा समितिलाई लाग्न सक्छ, उसले हात हालिसक्यो मैले किन नगर्ने भन्ने अर्कालाई लाग्न सक्छ। अझ त्यसमा वैचारिक हिसाबले फरक फरक विचार भएका मान्यहरूको इन्ट्रेस्टले पनि त्यहाँ कामहरू गर्न सक्छ, पार्टीका दृष्टिकोणले पनि कामहरू गर्न सक्छ। यी धेरै कुराहरू हुन सक्छन्। तथापि हाम्रो नियमावलीले कार्यक्षेत्रलाई प्रश्न गर्ने नै कोसिसहरू गरेको छ अथवा प्रश्न गरेको छ। र त्यस्ता विवाद भएर कुनै कुराको छानबिनमा अलग अलग के भने यो विषय एउटै छ तर मेरो कार्यक्षेत्र हो भन्छ र एउटा विषयगत समितिले पनि त्यसलाई आफ्नो एजेन्डा बनाएर बहस गर्छ, एउटा निष्कर्ष निकाल्न खोजेको हुन्छ अथवा एउटा निष्कर्ष निकाल्छ, अर्कोले मेरो कार्यक्षेत्र हो भन्छ त्योभन्दा अलिक फरक खालको वा त्यससँग बाज्ने खालको निष्कर्ष निकाल्न सक्छ। यस्तो नहोस् भन्नको लागि हामीले यसको कार्यक्षेत्र तोकेकै छौँ, यसले व्यवस्था गरेका छौँ। त्यति गर्दा गर्दा पनि अघि मैले भने जस्तो कुनै न कुनै कारणले यी भित्रको घटना भएकोले अर्थसँग गाँसिएकोले अर्थ समितिले किन नहेर्ने, यसले त देशमा आर्थिक स्थितिमा ठुलो असर पर्छ, सकारात्मक वा नकारात्मक यो असर पर्ने हुँदा मैले हेरेँ भन्छ।
लेखा
सार्वजनिक लेखा, अब सार्वजनिक लेखा यस कारणले भने उसका पनि तर्कहरू त्यही इस्युमा हुन सक्छन् अथवा यस्तै गरेर अरू अरूको पनि भएकोले यो आउने गर्छ। र यस्तो आउने कुराले धेरै बिगारी नहाले पनि अन्ततोगत्वा एउटै विषयमा धेरै शक्ति विनियोजन हुने, त्यसमा लाग्ने, अर्कातिर त्यसले निष्कर्ष अलिक आफ्ना खालका निकाल्ने हुँदाखेरि निश्चित दिशामा खास टुङ्गोमा पुग्नलाई गाह्रो हुने, यस्तो नहोस् भन्नको लागि एउटा व्यवस्था गरिएको छ। त्यस्तो भएको खण्डमा सभामुखले निर्देशन गर्ने भनेर अहिले निर्देशन गर्नुपर्ने तहमा नगए पनि सुरुबाटै अब तपाईँले योभन्दा अगाडि नजानुहोस्, तपाईँले निकालेका फाइन्डिङहरू चाहिँ फल्ना समितिलाई दिनुहोस् अथवा तपाईँहरू बसेर संयुक्त छलफल गरेर एउटा निष्कर्षमा पुर्याएर एउटा समितिले त्यसलाई ह्यान्डल गर्नुहोस् भन्ने तहबाट हामीले यी समस्याको समाधान गर्न कोसिस गरिरहेका छौँ। र अब त्यस्तो ठ्याक्कै के अरे नजोडिकन आफ्नो आफ्नो भनेर सीमा छुट्याएर हेर्ने गरेको परिस्थितिहरू कहिले कहिले नहुन सक्छ। यसलाई स्वाभाविक ढङ्गबाटै बुझ्नुपर्छ भन्ने मलाई लागेको छ।
सरोजजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। छोटकरीमा भन्नुपर्दाखेरि जस्तो समितिहरू पार्लियामेन्टका जुन हामी मिनी पार्लियामेन्ट भन्छौँ त्यहाँ उठेका इस्युहरू, सुशासनका भ्रष्टाचारका इस्युहरू थुप्रै आउँछन् र त्यसले छानबिन गर्छ, अनुसन्धान गर्छ, एउटा निचोर्न पुग्छ, कारबाहीको लागि सिफारिस पनि गर्छ होइन। तर कैयौँ केसहरू हामीले हेर्ने हो भने सरकारलाई कारबाहीको लागि सिफारिस गर्दा पनि त्यस्ता केसहरू चाहिँ कारबाही नभएको, सरकारले कारबाही नगरेको कारणले गर्दाखेरि त्यसको गरिमा महिमाप्रति चाहिँ जनताहरूले अलिकति चासो राख्न थालेका छन्। त्यसलाई अलिकति क्लियर गरिदिनु।
यहाँले सामूहिक र महत्त्वपूर्ण विषयतिर लान खोज्नुभयो। मलाई के लाग्छ भने संसदीय समितिहरू, विषयगत समितिहरू जुन हुन्छन् तिनीहरू वास्तवमा संसदका धेरै महत्त्वपूर्ण अङ्गहरू हुन्। संसद सधैँ चलिरहँदैन र हरेक इस्युहरूमा पूर्ण बैठकले गहिरो गरी त्यसरी बहस छलफल गर्न पनि सक्दैन। त्यसैले विषयगत समितिहरू जति प्रभावकारी ढङ्गबाट चल्छन्, जति त्यसमा बहस छलफलहरू हुन्छ र जति निष्कर्षहरू सही ढङ्गबाट निकाल्न सक्छ र त्यसले जसरी किन सरकारलाई निर्देशन दिन्छ त्यसले संसदको महत्त्वलाई अथवा संसदको अभिव्यक्तिलाई त्यसले व्यक्त गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो जिम्मेदारीपूर्ण ढङ्गबाट जानुपर्छ र त्यसले दिएका निर्देशनहरू सरकारको लागि अनिवार्य हुनुपर्छ र नभएको खण्डमा त त्यसलाई फुल हाउसले फेरि बहस छलफलहरू गर्छ र सरकारले संसदप्रति जवाबदेही हुनुपर्ने स्थितिहरू ल्याउनुपर्छ। तर हाम्रोमा अलिकति के देखिएको छ भनेदेखि समितिमा पर्याप्त मात्रामा छलफल नहुने, कतिपय हचुवाको भरबाट चाहिँ अब निर्णयभन्दा पनि यस्तो आएको छ भनेर पत्राचारहरू गर्ने र त्यहाँ चाहिँ के भनेदेखि फेक मान्छेहरूले पनि उजुरबाजुरहरू गर्ने, त्यही उजुरबाजुरमा टेकेर निर्देशनहरू गर्ने, सरकारलाई यो निर्देशन गर्छु त्यो निर्देशन गर्छु भन्ने टाइपका केही हल्का फुल्का घटनाहरू पनि आइरहेका छन्।
निर्णय हुने
यसप्रति अलिक गम्भीर हुनुपर्छ र मैले पनि समितिहरू प्रभावकारी ढङ्गबाट जाउन्, जिम्मेदारीपूर्ण ढङ्गबाट जाउन् र समितिले गरेका निर्णयहरू सरकारले कार्यान्वयन गर्नलाई जिम्मेदार बन्न सकोस् र त्यो कसरी गर्न सकिन्छ भन्ने बारेमा अलिक हेर्नुपर्ने ठानिरहेको छु र यो महत्त्वपूर्ण विषय छ।
एकदमै छोटकरीमा सङ्घीय संसदको बजेटको विषयमा यहाँहरूले मागे अनुरूप सङ्घीय संसदलाई चलाउनको लागि जुन बजेट माग्नु भएको छ त्यो अपुग भएको कुरा त आइ नै रहेको छ। सँगसँगै कस्तो हुन्छ भने यही मिनी पार्लियामेन्टकै विषयमा कुराकानी गर्दाखेरि भ्याली बाहिर जानुपर्ने हुन्छ अथवा कतै जानु पर्ला होइन, समितिका सदस्यहरू जाँदाखेरि कस्तो भने तपाईँहरूसँग जुन कोषमा रकम हुनुपर्ने हो, बजेट हुनुपर्ने, बजेट नभएर जुन केस स्टडी जानको लागि चाहिँ सांसदहरू बाहिर जानुहुन्छ त्यही संस्था अथवा त्यही समितिमाबाट चाहिँ उहाँहरू चाहिँ खाने बस्ने आउने जाने भत्ताहरू त्यहीँबाट लिएर चाहिँ केस स्टडी गरेका केसहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरि त्यो कसरी फलदायी हुनसक्छ यो बजेटको कारणले गर्दाखेरि?
संसदलाई चाहिने न्यूनतम बजेटहरू कटौती गरेर संसद चल्न सक्दैन।
मिनी सांसदको बजेटको कुराकानी गरिरहेको छु मैले।
अब संसदलाई चाहिने बजेटभित्रै मिनी सांसदको बजेटको कुराहरू पनि आउँछ। काहीँ समस्या उत्पन्न भयो भने स्थलगत गएर बुझ्नुपर्ने कुराहरू, त्यो घुम्न जाने, डुल्न जाने, खर्च गर्न जाने, रमाइलो गर्न जाने भन्ने ढङ्गको बुझाइ र प्रचार बाहिर छ, त्यस्तो होइन। सिरियस विषयहरू हुन्छ, त्यहीँ गएर बुझ्नुपर्ने पनि हुन्छ। त्यो बुझ्नको लागि जानलाई उसलाई आवश्यक न्यूनतम के लजिस्टिक सपोर्ट अथवा सुविधाहरू त चाहिन्छ।
हो, त्यही भन्नु खोजेँ मैले। चाहिन्छ।
त्यो सुविधा दिएर समितिले पठाउने हो। तर समितिको बजेटको न्यूनता, राज्यले यसलाई दिनुपर्ने प्राथमिकतामा रहेका कतिपय समस्या अथवा जे भन्नुहोस्, यसको यो स्थितिले गर्दाखेरि यदि त्यसरी पठाउन सकिएन भने सम्बन्धित इन्ट्रेस्टवालाहरूले नै पनि आइदिनुहोस्, हेरिदिनुहोस्, बुझिदिनुहोस् भनेर उसको खर्चमा जाने, उसको सपोर्टमा जाने यस्तो परिस्थिति सिर्जना गर्नु सकभर हुँदैन।
त्यही संस्थाको चाहिँ तपाईँको अनुसन्धान गर्न जाने करप्सनको केसमा अनि त्यसैको चाहिँ भत्ता खासी त अनि के रिपोर्ट आउँछ त?
त अब मैले थाहा पाएसम्म त्यसरी जानलाई मैले अनुमति दिने गरेको छैन, किनभने सभामुखको स्वीकृतिले मात्रै जाने चलन छ। तर त्यसरी हामी सहयोग गर्छौँ भनेर आउनेहरूलाई पनि त्यो सहयोग अरू ढङ्गबाट गर्नुहोस् भनेर हामीले भन्ने गरेका छौँ।
जस्तो
र हामीले समितिलाई उसकै खर्च वर्चमा उसकै व्यवस्थापनमा जानु हुँदैन भन्ने कुरा अलग अलग समितिहरूका सभापतिजीहरूलाई, समितिका सचिवहरूलाई पनि भन्ने गरिरहेको छ। संयुक्त रूपमा पनि यस्ता समस्याको हामीले फेस गरेर जाउँ, कसरी अनुगमन पनि गर्नु छ, तर उसैको खर्चमा गएर उसैको व्यवस्थापनमा गएर त गर्ने कुरा मोरल्ली पनि राम्रो देखिँदैन। काम त ठिक गरियो होला, उसले टिकट काटिदियो
खाना बस्नुको व्यवस्था पनि उसले गर्यो,
अथवा उसले खाना व्यवस्था गर्यो भन्दैमा उसकै पक्षमा चाहिँ रिपोर्ट ल्याउनुपर्छ भन्ने केही छैन नि। त्यो त उसले गर्ने कर्तव्य ठानेर गर्यो, आफ्नो कर्तव्य के हो त्यो गर्नुपर्छ भन्ने हो। तथापि मोरल्ली पनि के देखिन्छ भने जसको नुन खायो उसको सोझो गर्छ भन्ने हुन्छ।
सोझो पर्नु पर्यो।
त्यस्तो नहोस् भन्नको लागि हामीले बजेट, न्यूनतम बजेट, फेरि त्यो हेर्नै नपर्ने ठाउँमा हेर्नुपर्ने, दुईजना गएर हेर्दा सकिने ठाउँमा 10 जना जानुपर्ने, यस्ता खालका कुराहरू हामी गर्दैनौँ, छैन, म त्यो दावाका साथ भन्छु। तर गर्नुपर्ने कुराहरूमा पनि न्यूनतम बजेटको पनि अभावमा गर्न सकिएन भने त त्यसको समाधान भएन नि। त्यसले गर्दाखेरि यो सम्बन्धित समितिकै खर्चमा चाहिँ जानुपर्छ, तर घटनालाई हेर्न जाने हेराउनेहरूको इन्ट्रेस्टमा चाहिँ जानु हुँदैन भन्ने कुरालाई हामीले स्ट्रिक्टली कार्यान्वयन गर्ने कोसिस गरेका छौँ।
अन्तिममा आगामी जुन अधिवेशन हुँदैछ, संसद अधिवेशन हुँदैछ, त्यसको तयारी के छ, कहिलेदेखि सुचारू गर्ने विचारमा हुनुहुन्छ?
हाम्रो बिचमा सरसल्लाहहरू भएर यसै दिनदेखि भन्ने कुनै कुराहरू भइसकेका छैन, तर सामान्यतया अब यो लगानी सम्मेलन चाहिँ नेपालमा हुँदैछ, सरकार अलिकति त्यसमै व्यस्त पनि भइरहेछ र दलहरूको बिचमा पनि अलिकति समझदारी कायम गर्नलाई पनि अलिक नेताहरू अब हिजोसम्म कतारी राजाको भ्रमणमा अलि बढी इङ्गेज हुनुभयो, त्यता लाग्नुभयो। अब लगत्तै के भने उहाँहरू लगानी सम्मेलनमा अलि लाग्नु भएको छ। लगानी सम्मेलन सँगसँगै अब सम्भवतः यही वैशाखको तेस्रो हप्ता अथवा 25-26 गतेसम्ममा संसदको आह्वान हुनसक्छ। त्यो आह्वानभन्दा अगाडि नै समझदारीपूर्ण ढङ्गबाट बैठक सुचारू गर्ने वातावरण बनाउनको लागि नेताहरूलाई मैले व्यक्तिगत ढङ्गबाट पनि उहाँहरूसँग कुराकानीहरू गरेको छु र अब पर्यो भनेदेखि सामूहिक रूपबाट बसेर पनि कुराकानी गर्नुपर्छ। तर मलाई आशा छ उहाँहरू आपसमा सरसल्लाहहरू गर्नुहुनेछ र निर्बाध ढङ्गबाट यो सदन आह्वान भइसकेपछि सुचारू होला, होला मात्रै होइन हुनुपर्छ र त्यसरी जानुपर्छ भन्ने मैले ठान्दछु।
हस्, जो व्यस्त समय पनि नेपाल टेलिभिजनमा आएर केही भनाइहरू राखिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, स्थितिको जानकारी गर्ने एउटा मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ सङ्घीय संसदका सभामुख देवराज घिमिरेसँग। खास गरी पछिल्लो समयमा संसद सुचारू हुनुपर्ने टाइममा संसद बारम्बार अवरुद्ध हुने, त्यसको निकासहरू कसरी निस्कन सक्छ, संविधान कार्यान्वयन र संहिता कार्यान्वयनका पाटामा कानुनहरू बन्नुपर्नेछ, संसदमा थुप्रै खालका विधेयकहरू छन्, तिनीहरूको पारित कसरी हुन्छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।